14 वर्ष अघिसम्म बिरामीको अत्याधिक चाप हुने गोरखाको आँपपिपल अस्पताल त्यसपछिका दिनहरूमा अस्पतालले दिने सेवा सुविधामा कमी आएपछि बिरामीहरूको चाप पनि निरन्तर घट्दै गइरहेको छ। 2025 सालमा बेलायतको युनाइटेड मिसन टु नेपालले स्थापना गरेको यो अस्पताल नेपालमा प्रख्यात अस्पताल मध्येको एक पनि हो। यो अस्पताल 33 वर्षसम्म विदेशी डाक्टरहरूले सञ्चालन गर्दै आएका थिए। 10 वर्षे माओवादी जनयुद्धका बेला अस्पताल सञ्चालनमा कठिनाई भएको भन्दै 2058 सालमा विदेशीहरूले अस्पताल छाडेपछि यसको प्रभाव बिरामीहरूमा परेको हो। नेपालका नाम चलेका अस्पतालहरूबाट दिने सेवा भन्दा गोरखाको आँपपिपल अस्पतालले दिने सेवा निकै नै प्रभावकारी भएको ठान्ने बिरामीहरू सानो रकमबाट पनि यहाँ उपचार गर्न पुग्थे। तर विदेशीहरूले हात झिकेपछि यो अस्पताल निकै संघर्षका साथ सञ्चालन भइरहेको छ। विदेशीले छाडेपछि यो अस्पताल विगत 14 वर्षदेखि सामुदायिक अस्पतालको अवधारणामा सञ्चालित छ। अस्पतालको लोकप्रियता र सेवाग्राहीको मागलाई मध्यनजर गरी अघि बढे पनि बिरामीहरूको मन भने अस्पतालले जित्न सकेको छैन। कुनै बेला गोर्खा, धादिङ, लमजुङ, तनहु, कास्की, मनाङ लगायतका जिल्लाहरूबाट बिरामीहरू यहाँ आउने गरे पनि हिजो आज यहाँ जिल्लाकै बिरामीहरू पनि आउन छाडेका छन्। ग्रामीण क्षेत्रमा सञ्चालित यो सामुदायिक अस्पताल विगतको तुलनामा कमजोर भए पनि यहाँका बासिन्दाहरू मन फुकाएर नराम्रो भन्न भने सकिरहेका छैनन्।
पहिला मिसनको पालामा धेरै निकै राम्रो थियो, प्रफिट थियो यहाँ। अहिले चाहिँ जे होस्, अहिले पनि सामुदायिक गरेर भए पनि अहिले पनि धेरै नै राम्रै छ। अन्तको मान्छे टाढा टाढाबाट मान्छे अहिलेसम्म पनि आइरह यहाँ, धादिङबाट यता पोखरातिरबाट कतै नभएको मान्छे पनि आएर यहाँ राम्रो उपचार गरेर गइरहेछ।
विदेशीले अस्पतालको व्यवस्थापनको जिम्मा लिएको बेला अस्पताल वरपरका होटल तथा पसलहरू बिरामी कुरुवा, बिरामी र डाक्टरले खचाखच हुने गरे पनि अहिले यो क्षेत्र सुनसान जस्तै बनेको छ। अस्पतालमा प्रशासन र इमर्जेन्सीको लागि राखिएको फोन नम्बर पनि उठ्न छाडेको प्रति बिरामीहरूले दुखेसो पोखेका छन्। अस्पतालबाट निशुल्क रूपमा पाइने औषधिहरू पनि सहज रूपमा उपलब्ध नहुने गरेको बिरामीहरूको भनाइ छ। अस्पतालमा कुल 46 शैय्या रहेका छन्। न्युज 24 का लागि गोर्खाबाट टिभी जर्नलिस्ट छवि बगालेको सहयोगमा रिया भण्डारी, काठमाडौँ।